नमस्कार, बीबीएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हुँ निरा पी जी। दर्शकवृन्द, युकेको फार्म र स्टिक अफ फार्म हलमा आज हामी आएका छौँ र आज यहाँ हुन गइरहेको छ तमु पेलु सङ्घद्वारा आयोजना बीबीक्यू पार्टी। र आउनुहोस् दर्शकवृन्द, हेर्नुहोस् केही यहाँका झलकहरू। भान्जीहरू नि मजाले। नमस्ते दाइ,
नमस्ते बहिनी, नमस्ते।
सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो बीबीएन वर्ल्ड टेलिभिजनमा।
Thank you very much बहिनी, तपाईँलाई नि धन्यवाद।
दाइ, आजको बीबीक्यू पार्टीमा कस्तो लागिरहेछ?
आजको यो BBQ party annually get together हो पेलु सङ्घको, अनि I think यो राम्रो लागिरहेछ। मेरो पनि फर्स्ट टाइम हो, अनि आज यहाँ यसो मान्छेहरू भेट्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ बहिनी।
हजुरको गाउँलेहरू भेटिसक्नुभयो?
एक्चुली एक दुईजना त भेटेको छु, अझै भेट्नु बाँकी नै छ, भर्खर आइरहेको छु। अनि आशा छ अझै अरू पनि आउँदैछ होला। सायद वेदरले गर्दा अहिले वेदर एकदम राम्रो हुँदैछ। सायद वेदर चाहिँ अघि अलिक बिहान चाहिँ अलिक राम्रो नभएको कारणले गर्दा सायद सबै मान्छेहरू अलिक डिले भएको जस्तो छ र अहिले चाहिँ अलिकता फटाफटी मान्छेहरू चाहिँ निकै आउँदै गरेको देख्छु र गाउँलेहरू अनि आफन्तहरू पनि भेट्ने प्रयास गर्दैछु बहिनी।
लास्टमा तमु पेलु सङ्घलाई को आयोजकहरूलाई केही भनिदिनुहुन्छ, केही कमी कमजोरीहरू अनि आइन्दामा के के गर्नुपर्छ बताइदिनु न प्लिज।
हजुर, मैले अघि नै भनिसकेँ बहिनी, फर्स्ट टाइम हो र तमु पेलु सङ्घको आयोजकहरूले अब यो गर्दै आउनुभएको छ हरेक साल र उहाँलाई चाहिँ अब धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अलवेज thank you भन्नु त अब स्वाभाविकै हो, सबैले अब धन्यवाद दिइराखेकै छ। अनि it's not easy, यो आयोजक गर्नुलाई चाहिँ धेरै चाहिँ सजिलो छैन, निकै गाह्रो छ। र त्यसैमा आज चाहिँ फेरि यो यसो हेर्दाखेरि यता बायाँतिर हेर्छु मैले, यतातिर पनि निकै मादलहरू बजिरहेको छ अनि म्युजिकहरू आइरहेको छ र त्यसमा पनि हाम्रो मगर सङ्घले चाहिँ अब कार्यक्रम गरिरहेको छ। सायद त्यता पनि मान्छेहरू चाहिँ अलिकता विभाजित भएर त्यतातिर पनि गयो जस्तो लाग्यो। अनि दाहिनेतिर हेऱ्यो भने यता यो हलमा चाहिँ फेरि अर्को टोली जुन चाहिँ मौजा कुन चाहिँ समाज, गुरुङ समाज, त्यता पनि मान्छेहरू चाहिँ तितर बितर भएर हिँडे जस्तो देख्छु। र आज स्याटरडे अझै उता फेल्तामतिर पनि भिसी कप छ अनि त्यस्तै अन्य अन्य ठाउँहरूमा एसपोर्टतिर उता केन्टतिर पनि अन्य प्रोग्रामहरू देख्छु। त्यही भएर होला आज मैले जुन चाहिँ एक्सपेक्ट गरेँ जस्तो मान्छेहरू चाहिँ धेरै चाहिँ देख्दिनँ। तर चाहिँ जे होस् आयोजक टोलीलाई म धन्यवाद दिन चाहन्छु। र उतातिर यसो हेर्दाखेरि बन्दोबस्त चाहिँ प्रयास गरिराखेकै छ, तर मान्छेले अलिअलि यसो चाहिँ सिकारहरू पुगेन हो के भनेर कम्प्लेन त गरेको सुन्छु। के के छ त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला, तर मैले चाहिँ अब त्यो कम्प्लेन मेरो कम्प्लेन होइन, अब सानो सानो त्रुटिहरू त भइहाल्छ। They are trying their best, अनि उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु बहिनी। हजुर
यहाँको कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद र नेक्स्ट इयर धेरै राम्रो गर्नु होला गर्नुहुनेछ अवश्य पनि।
हजुर, अवश्य पनि उहाँहरूले चाहिँ राम्रो गर्नुहुनेछ अनि गरिराखेको पनि छ। I hope they will do their try their best and they will do the well. अनि उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि तपाईँको जिटिभीलाई पनि अझै बिबिएनलाई पनि अझै फलोस् अझै you're doing trying your best अनि राम्रो गरिराख्नु भएको छ। I think this start from when last year this year होइन, अनि अस्ति गोर्खा कपमा पनि तपाईँहरूले चाहिँ अब इन्टरभ्यूहरू गरेको देखेँ, अनि राम्रो भइरहेको छ। I will try तपाईँहरूको चाहिँ तपाईँहरूको लागि गुड लक अनि बेस्ट विसेस भन्नु चाहन्छु बहिनी।
Thank you दाइ।
Thank you बहिनी।
हुनाले हामी राफल ड्रको चिट्ठा बिक्री गर्ने समय रहँदासम्म यो सम्मानपत्र यहाँहरूलाई वितरण गर्न चाहन्छौँ र सम्मानपत्रको व्यवहारमा यहाँहरूलाई पढेर सुनाउन चाहन्छु, जुन हामीलाई भले फिल्मका युनिटले नेपालबाट पठाउनु भएको छ र यसमा माथि लेख्नु भएको छ रजिस्ट्रेसन नम्बर 108492, ठेगाना लेख्नु भएको छ पोखरा नम्बर, टेलिफोन छ 522960 अनि मोबाइल नम्बरहरू पनि छ।
98 41 34 35 02, 98 46 33 26 42, 98 46 55 35 82। र सम्मानपत्रमा यसरी सुरु गरिएको छ, भकारी एडभर्टाइज प्राइभेट लिमिटेड र Bhakari perfect video solution certificate of appreciation. This is to acknowledge the outstanding support from स्टोकमा सोको लागि सहयोग गर्नुभएका प्रतिनिधिहरू, ननिङटनमा सोको लागि सहयोग गर्नुभएका प्रतिनिधिहरू र सम्मानपत्र वितरणको लागि म अध्यक्ष सौत तमुजीलाई मञ्चमा निम्ताउँछु। यहाँलाई जानकारी, गत 2070 साल कार्तिक 3 गतेदेखि 11 गतेसम्म पोखरा तमु पेलु सङ्घ केन्द्रीय कार्यालय शक्तिघाटमा सम्पन्न भएको 9 दिने थेवादिनमा बेलायतबाट श्री पिनी कुमार पज्यू तमुले 9679 रुपियाँ प्रदान गरेर थेवादिएको लागि सहयोग उपलब्ध गराउनु भएको थियो र उहाँको सम्मान पत्र ग्रहण गरिदिनुको लागि म उहाँको छोरा श्री सज्जन तमुलाई मञ्चमा निम्ताउँछु र सम्मानपत्र वितरणको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर उहाँहरूकै क्याट्रिककै तमु समाज जहाँ पिनी कुमार पज्यू अध्यक्ष हुनुहुन्छ, उहाँकै पहलमा क्याट्रिक तमु समाज क्याट्रिक युकेले पनि थेवादिएको लागि 6360 रुपियाँ दिएर सहयोग गर्नुभएको थियो। उहाँको सम्मान पत्र पनि बुझिदिनु हुनुको लागि म सज्जन गुरुङलाई हार्दिक अनुरोध गर्दछु र कृपया जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले सम्झेका थिएँ ताली घले फिल्म सोका संयोजक प्रेम सागर तमुजीलाई मलाई माफ गर्नुहोला, उहाँहरू अझै तयारी भएको मैले 5 बजेर रहेछ। घडी हेर्नुहोस् त, 5 बजेको छैन, अझै पनि हामीसँग समय छ राफल ड्र किन्नको लागि यहाँ जान छैन होइन, त्यही भएर 5मा अब आइपुगेको छैन। र हामी अब धेरै अबेला गर्न चाहन्नौँ। हामी बाहिर खाने खाने समय पनि यहाँलाई दिनुपर्ने भएको हुनाले हामीले यथाशीघ्र छिटो राफल ड्र उडाउनेछौँ र राफल ड्र गरिरहने क्रममा बिचको इन्टरभलमा हामी घले फिल्मको सम्मानपत्र यहाँहरूलाई प्रदान गर्नेछौँ। उहाँहरू दुईजनालाई तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर स्विन्डनमा फिल्म देखाउनको लागि, प्रदर्शनको लागि सहयोग गर्नुभएका प्रतिनिधिहरू सेतो, त्यसपछि पितम लोतमु, कृपया मेरो दाहिनेतर्फ आएर बसिदिनु होला मामाश्री। अनि त्यसपछि हुनुहुन्छ नरबहादुर चोतमु, प्रथम उपाध्यक्ष, उहाँलाई मेरो दाहिने साइडतिर गइदिनु होला। यस्तै गरेर मिनबहादुर पज्यू तमु, उहाँ क्यानाडा तमु समाजको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, कृपया तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर खेमबहादुर सर्वोच्च तमु मेरो सहसचिव हुनुहुन्छ। त्यस्तै गरेर गिरबहादुर लय तमु हाम्रो कोअर्डिनेटर, माफ गर्नुहोला, सह संयोजक हुनुहुन्छ, भाइस कोअर्डिनेटर, उहाँलाई पनि तयार अवस्था। गरेर बुद्धि तमु हाम्रो कोषाध्यक्ष हुनुहुन्छ। अनि त्यसपछि क्याप्टन बुद्धि कुमार प्रजु तमु हाम्रो सल्लाहकार हुनुहुन्छ। मामा श्री कृपया सर्भिसेस लिमिटेड उहाँको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ क्याप्टन टेमबहादुर योजु तमु। र त्यसपछि
Thank you सचिवज्यू। नमस्ते सबैजनालाई, मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। म सम्बोधनतिर जाँदैन किनभने समयले डाँडा काटिसकेको छ र तपाईँहरू यो पुरस्कार समाउनलाई एकदम आतुर भएको म देख्दछु। र यो पुरस्कार राफल ड्र गर्नु अगाडि चाहिँ मैले आज यस सुनौलो अवसर छोप्न गइरहेको छु। त्यो के को लागि हो भने जुनै पनि मान्छेलाई उसले मेहनत गर्छ भने उसको परिश्रमको हामीले कदर गर्नै पर्छ। र यसै क्रममा तपाईँहरू कतिपयलाई चाहिँ विदित भइसक्नु भएको छ होला, बेलायतमा हामीले घलेक फिल्म जुन गुरुङको इतिहास र संस्कृतिमा आधारित तर नेपाली भाषामा फिल्म चाहिँ बेलायतको विभिन्न ठाउँहरूमा च्यारिटी सोको रूपमा हामीले प्रदर्शन गरिरहेको छ, जुन तमु पेलु सङ्घ युकेको आयोजनामा भइरहेको छ। र अहिलेसम्म हामीले चारवटा ठाउँमा प्रदर्शन गरिसकेको छौँ, जुन अल्डरसोट, स्विन्डन, बेजिङस्टोक र क्याट्रिक ग्यारिजन। र जुन जुन ठाउँमा प्रदर्शन भइसकेको त्यही ठाउँहरूमा प्रदर्शन गर्नको लागि जुन सहयोग गर्नुहुने संयोजकहरूको लागि कदर स्वरूप यस फिल्मका निर्माता भकारी फिल्म प्राइभेट लिमिटेड नेपाल पोखराबाट प्रशंसा पत्र हामीलाई प्राप्त भएको छ र त्यही प्रशंसा पत्र यहाँहरूको सामुन्ने उहाँहरूलाई प्रदान गर्नु पाउनु एउटा शुभ अवसर मिलेको छ र त्यसको लागि म एकदम आभार व्यक्त गर्न चाहन्छु। र यसै भन्ने क्रममा यो फिल्म तमु पेलु सङ्घले किन आयोजना देखाउने काम गरिरहेको छ भन्ने विषयमा म छोटो प्रकाश पार्न चाहन्छु। त्यो के हो भने हाम्रो पुर्खाले छाडेको, संसारले बिर्सिएको हाम्रो उद्गम स्थल खोला सोथारमा हामीले पछि गएर स्वयम्भू निर्माण गर्ने भन्ने हाम्रो एउटा अभिलाषा रहेको छ र जुन एउटा परिकल्पनामा को स्टेजमा छ अहिले, र यही परिकल्पनालाई साकार पार्नको लागि आर्थिक सहयोगको अति नै जरुरी भएको कारणले हामीले केही अर्थ सङ्ग्रहण गर्ने क्रममा यसरी विभिन्न कार्यक्रमहरू हामीले अगाडि सार्दैछौँ, जसमध्ये यस घलेक फिल्म पनि एक हो। आभार प्रकट गरिदिनु होला। यसमा रणबहादुर गुरुङ, सेतु गुरुङ, ज्ञानबहादुर गुरुङ र पूर्ण कुमारी गुरुङ र साथसाथमा तमु समाज स्विन्डन पनि घलेक फिल्म तथा तमु पेलु सङ्घ युके यस घलेक फिल्म प्रदर्शनको लागि चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछौँ र उहाँहरूप्रति चाहिँ धन्यवाद पनि प्रकट गर्दछौँ। Thank you very much. प्रमुख सल्लाहकारज्यू हजुर एकछिन यहीँ बसिदिनु हुन आग्रह गर्दछु। र यस्तै प्रकारले क्याट्रिक ग्यारिजनमा भएको सोमा चाहिँ बिनी कुमार गुरुङ र क्याप्टेन गणेश गुरुङ एकदम सक्रिय भएर त्यहाँको सो सफल पार्नु भएको थियो र उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ तमु समाजले चाहिँ आज हामीलाई के जानकारी गराउनु भयो, क्याट्रिकबाट यहाँसम्म आउन उहाँ असमर्थ भएको कारणले उहाँको छोरा सज्जन गुरुङले पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन चाहिँ आग्रह गर्दछु। सज्जन गुरुङ, कृपया तपाईँ कहाँ हुनुहुन्छ अगाडि आएर स्वीकार गरिदिनु होला। धन्यवाद। Thank you Sajjan Gurung. बाबालाई चाहिँ त्यही एकदम हाम्रो तर्फबाट र भकारी फिल्मको तर्फबाट चाहिँ धन्यवाद भनेर चाहिँ यो सन्देश पुर्याइदिनु होला। Thank you very much. र म त्यति छु, तपाईँहरूलाई चाहिँ यो टिकट निकालेर चाहिँ गर्ने प्रयास गर्छु। र अन्तमा बेजिङस्टोक सोको लागि तेज गुरुङ कृपया अगाडि आइदिनु होला। र त्यस्तै प्रकारले उहाँलाई साथ दिनुहुने मोमबहादुर गुरुङ, उहाँ तमु पेलु सङ्घ युकेको द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ। र अनि तेज गुरुङ भनेर चिन्नुहुन्न भने उहाँको चाहिँ भाले है, भाले। Thank you very much. Thank you. अगाडिपट्टि हेर्नु होला। र यस्तै प्रकारले बेजिङ स्टोकमा लागि पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको वान एन्ड the only Bijmaya Gurung.
मलाई लाग्छ मैले हाम्रा द्वितीय उपाध्यक्ष है यस कार्यक्रमका सञ्चालक तमु पेलुसङ्घ युकेका सचिव श्री भेगलाल कार्कीलाई।
करिना गुरुङ, सायद गुरुङ नै हुन सक्छ, यहाँ गुरुङमा करिना मात्र लेखिएको छ। करिना कृपया अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। करिना गैँडो फुटाउने खेलमा पाँचौँ हुनुभएको। एक मिनट, एक मिनट प्लिज। हाम्रो क्यामेराम्यान भयो जस्तो लाग्यो है। ल हेर्नुहोस् त, यदि कुनै पनि खेलमा भाग लिनुभएको भए यस्तो पुरस्कार खुस्किन्थ्यो। जे होस्, धन्यवाद अमृत। नबिनालाई प्रदान गर्न गइरहेको छु पवनको तृतीय पुरस्कार। जे होस्, र कृपया जोरदार तालीले। र अर्को वर्ष पनि यसरी नै खेलहरूमा सहभागी भएर मैले बक्स हल्लाउन सक्दैन भनेर हल्लाउन सक्ने मान्छे ल्याएको है, अन्यथा नसोच्नु है। यहाँले भयो भन्नु है, भयो भने भयो भने भयो भन्नु, हामी थुत्छौँ। अनि मैले यो राफल ड्रको नियम सुनाउने क्रममा अघि भने कलर हामीसँग मैले जानकारी पाएँ, दुई किसिमको कलर रहेको छ, ब्लू र येल्लो, निलो र पहेँलो, दुई किसिमको मात्र रहेको हुनाले अन्य किसिमको चिट्टा परेमा पनि यो रद्द हुनेछ। र मैले चिट्टा थुत्नको लागि पहिला एकजना सानो नानीलाई म आग्रह गर्नेछु, त्यसपछि भने विजेताले क्रमशः चिट्टा थुत्दै जानेछ र चिट्टा एउटा मात्र ल्याउनु पर्नेछ। हेर, नियम कानुन त बच्चाले अनुसरण गर्छ कि, एउटा मात्रै, only one, drop it. Okay, thank you. ल है, नानीले कस्तो भाग्य लिएर आउनु भएको छ त। चिट्टा परेको छ पहेँलो, पहेँलोले मात्र हेर्नु होला। अनि यो तिनवटा नम्बरको छ, तिनवटा अङ्कको 3 डिजिट, जुन 8बाट सुरु भएको छ र 3 अङ्कको छ, 8बाट सुरु भएको छ, 8 6 3, 8 6 3, 863, 863। अनि मलाई टिकट दिएर जानु होला, म नाम भन्दिनँ, तर दुईटा फरक, 5 अङ्कको फरकमा दुईटा चिट्टा परेको छ। फेरि एकपल्ट थुतिदिनु होला, म यसलाई रद्द गर्न चाहन्छु। गएर खाना निःशुल्कमा खाना पाइनेछ, त्यसको डिटेल सबै यहाँभित्र रहेको छ र कुनै समस्या परेमा मलाई सम्पर्क गर्नुहोला। यो डिनर भाउचरको लागि म स्पोन्सर गर्नुभएकोमा सौजन्यकर्तालाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र विजेतालाई पनि हार्दिक हार्दिक बधाई। र उहाँले फेरि पनि निलो कलरको चिट्टा ल्याउनु भयो। विजेता नआएको हुनाले हामीले एउटा फेरि चिट्टा थुत्नको लागि एकजनालाई बोलाउँछौँ। हामीले अघि नानीबाट ट्राई गऱ्यौँ, अहिले हामी हाम्रो आमा राइस कुकर जुन हामीलाई पितम लोधर्मजीले सौजन्य गर्नुभएको थियो, मामा श्री पितमबहादुर मामा कृपया यहाँ कतै हुनुहुन्छ भने आइदिनु होला। पुरस्कार पनि, सरी, चिट्टा पनि मिलेको छ, चिट्टा मिलेको छ। पितम मामा हुनुहुन्थ्यो, पितम मामा हुनुहुन्न भने माइजू पनि हुनुहुन्थ्यो। दुवैजना हुनुहुन्न भने हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई जानकारी म के गराउन चाहन्छु भने एउटा पहिला माफ गर्नु होला, हाम्रो माइजू आउँदै हुनुहुन्छ।
नमस्ते दाई।
नमस्ते बहिनी, अनि र सम्पूर्ण यो अहिले यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो श्रोताहरूलाई चाहिँ मेरो नमस्कार।
सर्वप्रथम त बिबिएन वर्ल्ड टेलिभिजन साथै नमस्ते युरोपमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
हवस्, धन्यवाद।
यहाँ भुपू अध्यक्ष हुनुहुन्छ पेलु सङ्घका होइन? त्यस कारणले अहिले यहाँ पाल्नु भएको रहेछ। अनि कति साल कति वर्ष यहाँले अध्यक्ष ग्रहण गर्नुभयो?
सुरुमा त हामीले 2005 सालदेखि हामीले चाहिँ यो स्थापना गरेको युकेको तमु पेलु सङ्घ र मभन्दा अगाडिको एउटा संस्थापक अध्यक्ष अशोक लेगेले सुरु गर्नुभएको हो र उहाँको कार्यकाल पुरा भएपछि त्यहाँबाट चाहिँ मलाई उहाँले 2007 सालमा हस्तान्तरण गरे। त्यहाँ चाहिँ मैले चाहिँ 3 वर्ष पुरा गरेँ र हामीले चाहिँ सुरुमा सुरु गर्दाखेरि चाहिँ जम्मा हामी 24 जना भेला भएर सुरु गरेको हो र अहिले चाहिँ मान्छे यत्रो अब सबैले देखिरहेको छ र अति नै हाम्रो मेम्बर बढेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब छक्कै पर्दो अवस्थामा पुगिसकेको छ।
अनि यहाँको कार्यकालमा के के कुराहरू गर्नुभयो यसो बताइदिनुहुन्छ कि प्लिज?
खासै अब त्यति उपति गर्न सकेको त मैले सकिनँ भनौँ, तर पनि मैले कोसिस गरेको हो। र हामीले सुरुमा त हामीले मेम्बर बढायौँ र हाम्रो उद्देश्यहरू त हाम्रो जुन हाम्रो यो पेतालुता को विषयमा कसरी मान्छेकोमा चाहिँ समाचार पुर्याउने भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो थियो र त्यही उद्देश्यलाई चाहिँ हामीले फलो गर्दै हामी अगाडि बढ्दाखेरि चाहिँ र मेरो कार्यकालमा चाहिँ अरू काम गर्न नसके तापनि मेम्बर बढायौँ र एउटा महत्त्वपूर्ण र एउटा पवित्र काम भने के हो भन्दाखेरि चाहिँ हामीले सम्पूर्ण यो पच्यु र ढेब्रीको पे लेख्नको लागि मैले नेपालमा 2010 सालको फेब्रुअरी महिनामा मैले ठुलो मिटिङ राखेँ र मिटिङ राखेर हामी सम्पूर्ण देशभरिको पच्यु र ढेब्रीले भेला पारेर र हामीले सबैको के अरे मनसाय बुझ्दाखेरि चाहिँ सबैको चाहिँ यो चाहना, यो पे लेख्नुपर्छ भन्ने चाहना भएको हुनाले मैले त्यही कुरालाई चाहिँ अगाडि बढाउन सफलता भएको मैले मेरो आफ्नो अनुभव छ।
आइन्दा जुन पेलु सङ्घका मेम्बरहरूलाई सदस्यहरूलाई केही भन्नुहुन्छ कि यहाँले?
मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो तमुहरूलाई चाहिँ हाम्रो आफ्नो धर्म कर्म आफ्नो परम्परा के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ र हाम्रो गुरुङहरूको सम्पूर्ण गुरुङहरूलाई चाहिँ म अनुरोध के गर्दछु भन्दाखेरि चाहिँ आफ्नो धर्म कर्मले नै हामीलाई तमु भनेर चिनाउँदछ र त्यसले गर्दाखेरि चाहिँ यही बुझ्नको लागि चाहिँ पेलु सङ्घमा आइदिनुहोस् र आफ्नो गर्नुपर्ने के रहेछ र हाम्रो गुरुङको कर्तव्य के रहेछ गर्नुपर्ने, हामीले सिकाउनु पर्ने, त्यही नै म सम्पूर्ण तमुहरूलाई चाहिँ अनुरोध गर्दछु।
हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ अगाडि आएर चाहिँ दुई चार शब्द राखिदिने मौका दिनुभएकोमा धेरै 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 धन्यवाद।
तमु समाज युकेका उपाध्यक्ष बिजु दिदी हुनुहुन्छ, उहाँलाई कृपया जोरदार ताली बजाएर बधाई दिनको लागि म अनुरोध गर्दछु। र पुरस्कारको लागि म पुरस्कार दिइदिनु भएकोमा म माइजूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अनि माइजू अनि आफ्नो प्रमाणपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र सङ्घलाई विभिन्न किसिमले सौजन्य गर्नुभएकोमा हामीले स्पोन्सरहरूलाई सम्मान गरेका थियौँ। त्यसअनुसार हामी यो कदरपत्र दिएका छौँ र फेरि पनि अर्को वर्ष पनि हामीलाई योभन्दा राम्रो बहुमूल्य पुरस्कार चाहिँ सौजन्य गर्नुहोला। र विजेता दिदी कृपया पुरस्कारको लागि मात्र होइन, यहाँ चित्त थुक्न पनि आउनु भएको हो। कृपया चित्त थुक्न नभुल्नुहोला। जुन उपसचिवलाई हेर्नु है, चित्त तान्दा भएन भएन राख्नु, उता सहसचिवलाई हेर्नु पहिला, अनि बल्ल थुक्नु है। हजुर हो, त्यसरी एउटा मात्रै आउँछ के। Thank you दिदी, जान सक्नुहुन्छ। अहिले फेरि पनि निलो कलरको छ, विजेता हुनुहुन्छ 846, 846, 846, 846। अनि पुरस्कार रहेको छ ग्रोज हुस्की, जुन हामीलाई सौजन्य गर्नुभएको छ हाम्रो सल्लाहकार तथा निवर्तमान अध्यक्ष जगत पति तमुजीले। कृपया जगतजी, मैले यहीँ देखेको थिएँ, अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु पुरस्कार वितरणको लागि। जगतजी, यो ग्रोज हुस्की हुनुहुन्छ, यो उमेरको हिसाबले बाबालाई दिनु है हुस्की है, बाबालाई पुग्ने भन्ने गरी है। चिट्टा नम्बर मिलेको छ र पुरस्कार दिँदै हुनुहुन्छ ग्रोज हुस्की। जस अनि एउटा चिट्टा पनि थुत्नु र चिट्टा थुत्नुभन्दा अगाडि सम्मानपत्रको लागि अगाडि आइदिनु होला। अनि सम्मानपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब एउटा चिट्टा थुत्नु होला। फेरि पनि लिँदै आयो पहेँलो किन्ने। र कृपया जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, जोरदार ताली। र दिदी पुरस्कार एकछिन यहाँ राखेर चिट्टा थुकिदिनु होला। र पारी जसलाई मनपर्छ त्यसलाई हेरेर तान्नु है। हो दिदी, पहेँलो तान्नुभयो उहाँलाई चाहिँ बधाई छ, निलोबाट पहेँलो गर्नुभयो। र नम्बर रहेको छ 6बाट सुरु छ, 640, 640, 640, 640, 640। कृपया उही पुरस्कारको आयोजन गर्नुभएको छ मिन बहादुर पछितमो, जो हाम्रो आजीवन सदस्य हुनुहुन्छ र डाँडागौले समाजका निवर्तमान अध्यक्ष हुनुहुन्छ। र चिट्ठा नम्बर मिलेको छ र पुरस्कारको लागि उहाँ दावेदार हुनुहुन्छ। र पुरस्कार जितेपछि ठिकै छ, नो प्रब्लम। पुरस्कार चिट्ठा चाहिँ जित्नको लागि दिनुभएको, अब आफ्नै मान्छेलाई भन्नुभयो, उहाँले रि गर्नु भन्नुभएको थियो। र हाम्रो निर्णय भनेको चाहिँ दिनु हो होइन, अब बादमा जानु होला, फेरि हामीलाई दिनुभयो भने हामी खान सक्छौँ होइन, तर होइन आफ्नो यो भाग्य हो। त्यसैले कृपया विजेतालाई आफ्नो पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो संजोग हो। र उहाँलाई सम्मानपत्र दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र परेकोलाई त ल बधाई छ। र चिट्ठा नम्बर मिलेको छ र पुरस्कारको लागि धन्यवाद। र एकछिन र उहाँलाई सम्मानपत्र दिइदिनुको लागि म अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। र
नमस्ते बहिनी, यहाँलाई हार्दिक स्वागत गर्दछु बिबिएन वर्ल्ड टेलिभिजनमा।
धन्यवाद।
यहाँ आज पेलुसङको बिबीको पार्टीमा आइराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो, सम्पूर्ण साथीहरूलाई पनि भेट्न पाउने होइन, अनि गर्दाखेरि इष्टमित्र पनि भेट्न पाउने। हरेक वर्ष आउँछु, आउने गरेको छु, त्यसले गर्दा एकदम रमाइलो भइरहेछ।
यहाँ साथीहरू गाउँलेहरू भेटिसक्नुभयो?
सबै भेटिसक्यो, चिनेको जति सबैलाई बोलाइसक्यो भनौँ न।
जे होस् कहिले पनि नभेटेको साथीहरू वर्षमा एकपटक चाहिँ भेट्न पाइन्छ होइन?
हो, त्यो चाहिँ सही हो हजुर। यो प्रोग्रामहरू गर्नुको मतलब नै अब साथीहरू भेट्ने, रमाइलो गर्ने हो के अरे होइन, गर्दाखेरि त्यसकै लागि पनि आउन मन लाग्छ एभ्री इयर।
पेलुसङको अध्यक्षहरू होइन, आयोजकहरूलाई केही सुझावहरू दिन सक्नुहुन्छ, प्लिज भन्नुहोस्।
सुझाव चाहिँ म केही दिन चाहन्न, किनभने उहाँहरूले एकदमै राम्रो बन्दोबस्त गरिराख्नु भएको छ होइन, गर्दाखेरि सबै ठिक छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब उहाँहरूको अर्गनाइजेसनले गर्दाखेरि हामी यसरी भेला भएर बस्न पाएको छौँ, उहाँहरूको हार्डवर्कले गर्दाखेरि। त्यसले गर्दा उहाँहरूलाई केही सुझाव छैन, just keep it up, that's it.
यहाँलाई धेरै धेरै धन्यवाद, साथ दिनुभयो, धन्यवाद।
Thank you. नमस्ते।
अगाडि आउन भनेको थिएँ। ठिकै छ, हामी समय अभावको कारणले धेरै समय पर्खिन नसक्ने भएको हुनाले म प्रमुख सल्लाहकार श्री काफेन डेनबहादुर तमुजीलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र डिनर सेट पुरस्कार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई जानकारी, फेरि पनि यो पुरस्कार हामीलाई हाम्रो अडिटर गिरबहादुर तमुज्यूले स्पोन्सर गरेर गरिदिनु भएको थियो। माफ गर्नु होला, यो रद्द गर्न चाहन्छु। यहाँ दुईवटा चिट्ठा आएको छ र कृपया जोरदार ताली बजाइदिनु होला र आफ्नो पालामा अरूले बजाइदिन्छ है। माफ गर्नु होला, मैले डिसिजन योभन्दा अगाडि नै बनेको हुनाले तपाईँलाई मैले चिट्ठा थुत्नुबाट वञ्चित बनाएँ, त्यसको लागि म क्षमा चाहन्छु। र सम्मानपत्र वितरणको लागि म डेमबहादुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब चिट्ठा थुत्नको लागि म हाम्रो एउटा भान्जीलाई निम्त्याउँछु। उहाँले चाहिँ हाम्रो चित्त बिक्रीको लागि यति सहयोग गर्नुभएको थियो र एउटा चित्त थुतिदिनको लागि एनिवानले आइनुहुन्छ, एकजना मात्रै, दुईजनाले पाउँदैन। आँखा चिम गरेर त्यहाँ नहेर्ने, त्यहाँ हेऱ्यो भने फेरि भूत आउँछ त्यहाँ। ल धन्यवाद। आयो ल त्यसै मैले चिनेको छु, निलोबाट पहेँलो भएको है। फेरि पनि 3 डिजिट 9बाट सुरु छ, 980 980 98 980। विजेता अगाडि आइसक्नु भएको छ र पुरस्कार वितरणको लागि म निम्त्याउँदैछु हाम्रो कोषाध्यक्ष बुद्धि क्रम तमुज्यू। बुद्धि क्रम तमुज्यू, चित्त नम्बर मिलेको छ, विजेतालाई बधाई छ। र पुरस्कारको लागि म हार्दिक अनुरोध गर्छु, पुरस्कारै छैन भन्नु त भएन नि। म संयोजकज्यूलाई, सरी चिफ एडभाइजरज्यूलाई, ठिकै छ, हाम्रो उपाध्यक्षज्यू आइसक्नु भएको छ, उपाध्यक्षज्यूलाई चाहिँ प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तर उता अलिक राम्रो पोतेर त हेर्नु न। र विजेतालाई धेरै धेरै धन्यवाद र सौजन्यकर्ता मामालाई पनि धेरै धेरै धन्यवाद। र आफ्नो सम्मानपत्र लिइदिनुको लागि म हार्दिक अनुरोध गर्छु मामालाई। र म फेरि पनि चित्र थुन्नको लागि अर्को भान्जीलाई निम्त्याउँछु, कृपया भान्जी एकपटक आउनु त है, एकपटक आउनु होला। मलाई हेर्नु, म अलि राम्रो यहाँ मै छु, मलाई हेर्नु र थुन्नु है। र यो पुरस्कार रहनेछ छैटौँ पुरस्कारको लागि। यहाँ हुनुहुन्छ पुरस्कार, यो छ डिभिडी प्लेयर। मैले हिजो भर्खर लोसारको डिभिडी किनेको थिएँ। यहाँबाट लिइदिनुको लागि म सौजन्यकर्ता स्पोन्सर सल्लाहकार श्री मानबहादुर तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी जाँदैछौँ पाँचौँ पुरस्कार। पाँचौँ पुरस्कार ल है, यसले चाहिँ हामीलाई त्यसको लागि निकै सहयोग हुने हुनाले उहाँले यो पुरस्कार प्रायोजन गर्दै हुनुहुन्छ। र चित्र नम्बर मिलेको छ र उहाँलाई पुरस्कार वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सम्मानपत्र वितरण गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्मानपत्रको लागि। र हामी अब जाँदैछौँ चौथो पुरस्कारको लागि। चौथो पुरस्कार रहेको छ 100 नगद, क्यास 100। वाउ है, क्यास 100। ए साधारण ट्याक्सी क्याब बुक गरेर आएको कोही पुग्दैन है। ल अनि मामाजीले एउटा नम्बर निकाल्नु भयो र निलो नम्बरमा छ, फेरि सुरु भएको छ 7बाट। ल है, सातहरूले चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला। र नम्बर सुरु भएर दोस्रो नम्बर छ 6, एक घट्यो है, 7बाट 6मा गयो। तेस्रो नम्बर छ 7बाट 1, 6बाट 1 घट्यो, कुन आउँछ? 5। हो करेक्ट, 7 6 5, 7 6 5, 765। यहाँ मामालाई पर्ने भएको ल हेर्नुहोस् पुरस्कार उहाँले लास्ट मिनटमा काट्नु भएको, लास्ट मिनट डट कममा सही पाउनु होइन। त्यो पुरस्कारको लागि धन्यवाद। पुरस्कारको लागि म अनुरोध गर्छु। पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको थियो क्रस खुकुरी गोर्खा ननिजनका प्रोभाइडर ओम गुरुङले उहाँ यहाँ नहुनुभएको हुनाले पुरस्कार वितरण गरिदिनुको लागि म अध्यक्ष सोम दोर्जे तमुजीलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो क्यामेराम्यानहरूले पनि च्याट फेरि जित्दै हुनुहुन्छ। एउटा अलि राम्रोतिर हेर, कतिजना हेर, एउटा चुप्पो ल, ल धन्यवाद। उहाँले फेरि निलो रङमा ल्याएको छ। निलो रङको चिट्ठा 4बाट सुरु भएको छ। ल हे 4 4 4 4 9 1 9 सरी 491 491 491। र यो पुरस्कार रहेको छ तेस्रो पुरस्कार माइक्रोवेभ ओभन रहेको छ। ल है पुरस्कार मिलेको छ। र पुरस्कार वितरणको लागि म यहाँ निम्त्याउँदैछु जी इनर्जीका प्रतिनिधि, कृपया अगाडि आएर पुरस्कार वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब पुरस्कार रहेको छ त्यहीँ थापे जस्तो मात्रै गर्नु होला। पुरस्कार गरौँको छ नौचाल्न कृपया त्यहीँ राख्नु होला। गरौँको छ। मैले मिलेर लगेको मेरो पसिना आयो, आएन मलाई परेन। ल यस म दोस्रो पुरस्कारको लागि ल हाम्रो दोस्रो सौजन्यकर्ता जी इनर्जीको प्रतिनिधिले पुरस्कार लिँदै चित्त तुल्दै हुनुहुन्छ। र दोस्रो पुरस्कारको लागि पहेँलो चिट्ठा आएको छ। पहेँलो चिट्ठा अहिलेसम्म निलोले रजाइ गरिरहेका थिए, अब भने पहेँलोले चाहिँ मौका पाए। र चिट्ठा नम्बर भन्नुभन्दा अगाडि पुरस्कार देखाउन चाहन्छु। जिरे खुर्सानी कति पिरो हुन्छ त्यस्तै हेर्दामा सानो छ, तर यो बहुमूल्य राम्रो हामीलाई काम लाग्ने छ। अब फेसबुकमा झ्याप झ्याप आफ्नो फोटो लान सकिन्छ है। र क्यामेरा रहेको छ। पुरस्कार गएको छ नम्बर 9 2, माफ गर्नु होला गल्ती भयो, फेरि दोहोऱ्याउँछु, 9 0 2 902 902 902लाई पुरस्कार गरेको छ। र यो पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको थियो गोर्खा ट्राभल एन्ड मनी ट्रान्सफरका प्रायोजक ज्ञान गुरुङले। ज्ञान गुरुङ तमुदी युकेका उपाध्यक्ष पनि हुनुहुन्छ र प्रायोजन गर्नुभएकोमा उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र चिट्ठा नम्बर परेको छ र यो पुरस्कार वितरण गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई र धन्यवाद दिदी, पुरस्कार जित्नुभयो। प्रयास गरे हामी लक्ष्यमा पुगिन्छ भने जस्तै चित्त कार्य अवश्य जितिन्छ र त्यसको लागि धन्यवाद। म 1 2 3 भन्दा 3 भन्दाखेरि कसको छिटो हुन्छ ऊ मात्रै है। 1 2 3। ल भान्जा निलोले समिताको भान्जाले बुझ्यो है, माफ गर्नु होला है। सबैले प्रयास गर्नुभएकोमा सबैलाई धन्यवाद। आँखा चिउन गरेर है, उहाँ पनि भविष्यको ठेकीरै हुनुहुन्छ, हाम्रो गीत पछिको छोरा हुनुहुन्छ। ल पहेँलो जति प्याकअप प्लिज, माफ गर्नु होला है। आयो निलो रङको लागि, अब टिभी आयो निलो रङको लागि, जसलाई प्रायोजन गर्नुभएको थियो आजको खाना क्याटरिङ गर्नुभएका गोर्खा the great Gorkha रेस्टुरेन्टका प्रायोजक भीम गुरुङले। र पुरस्कार गएको छ नम्बर 5बाट सुरु भएको छ। 100, 200, 300, 400, 600, 700, 800, 900 प्याकअप। 500को लाइनको लागि चाहिँ एउटा ढुकढुकी रहेको छ। 5बाट रहेको छ 2, 5बाट 2 पनि अब 5 0 आउट, 5 1 आउट, 5 3 आउट, 5 4 आउट, 5 6, 5 7, 5 8, 5 9 सबै आउट। 5 2 पछिको अब 9वटा है, 2 पछि 10वटै हुन्छ। 10 जनालाई चाहिँ मौका छ र एउटै मौका दिएको छ यो चिट्ठाले। उहाँ हुनुहुन्छ 5 2 4, 5 2 4, 5 2 4 चिट्ठा नम्बर परेको छ 524, 524, 24 चिट्टा परेको छ। ओहो, वेम्बलीबाट बस बुक गरेर आउनुभएका हाम्रो भान्जी तिनजनालाई ल है बधाई छ। ल चिट्टा नम्बर परेको छ, चिट्टा उता परेर मेरो पो हात राख्नु भएको त हौ। चिट्टा नम्बर मिलेको छ र पुरस्कारको लागि उहाँ चाहिँ दाबेदार हुनुभयो र हाम्रो पुरस्कार प्रायोजक भीम गुरुङज्यू व्यस्त हुनुभएको कारणले पुरस्कार म हाम्रो अध्यक्ष र प्रमुख सल्लाहकारको हातबाट वितरण सामूहिक रूपमा वितरण गर्न चाहन्छु। कृपया दुवैजना अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नानी बिचमा ल अन्य सबै टिकट लिएर हामीलाई सहयोग दिनुभएको सबैलाई हामी हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। र अब हामी यहाँ लोक दोहोरी गायक मोहनराज गुरुङ
भाइ नमस्ते।
नमस्ते दिदी।
भाइ नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनमा।
नमस्ते दिदी। हजुर दिदी, thank you दिदी।
आज कस्तो लागिरहेछ
जे होस् रमाइलो लाग्छ दिदी, आज सबै अब इष्टमित्रहरू सबैजना भेटघाट ग्यादरिङ गर्दाखेरि चाहिँ रमाइलो लागिरहेछ।
आजको यो पेलु सङ्घको बिबिक्यू पार्टीको आयोजकहरूलाई तपाईँ केही भन्नुहुन्छ कि?
भन्नुपर्दा चाहिँ अब खासै अब त्यस्तो त केही पनि छैन, तर भन्नुपर्दाखेरि चाहिँ अब यसै गरी नै निरन्तर तरिकाले चाहिँ अगाडि बढ्दै जाओस् र पेलु सङ्घको चाहिँ अब पेलु सङ्घ मात्रै नभइकन अब विभिन्न सङ्घ संस्थाहरू छन् यहाँ होइन। अब यसरी नै अब एक आपसमा भेटघाट ग्यादरिङ प्लस चाहिँ सबै इष्टमित्र तथा अब साथीभाइहरू चाहिँ यसरी नै वर्ष दिन चाहिँ यसरी नै भेटघाट भइरहन् भन्ने चाहिँ मेरो यही चाहना छ र म चाहिँ यही तरिकाले नै भन्न चाहन्छु यति।
हामीलाई साथ दिनुभयो, धन्यवाद।
हजुर, thank you, धन्यवाद।
मोहनराज गुरुङलाई कृपया मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र
ल, धेरै धेरै धन्यवाद। अब हजुरहरू चाहिँ एकदम नाच्ने जोसमा हुनुहुन्थ्यो, तर समयले गर्दा।
हस्त दर्शकवृन्द, यति बेलासम्म हामीलाई साथ दिनुभयो बिबिएन वर्ल्ड टेलिभिजनदेखि क्यामेराम्यान बिसन गुरुङका साथमा म निरा पिजी फाम्रोदेखि।